नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल माघ महिनाको 12 गते बिहिबार, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्षको पञ्चमी तिथि, 16:37 बजे उपरान्त षष्ठी तिथि रहने। चन्द्र राशि मीन रहेको छ भने इस्वी सम्वत 2023 जनवरी महिनाको 26 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6 बजेर 55 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 38 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज माघ शुक्ल पक्षको पञ्चमी तिथि, श्री पञ्चमी पर्व। वैदिक सनातन धर्मावलम्बीहरूले विशेष रूपले भगवती सरस्वतीको पूजा आराधना तथा व्रत गरेर भव्य रूपमा मनाउने प्रचलन। भगवती सरस्वतीको आराधना उपासनाले व्यक्तिलाई विद्या, बुद्धि, विवेक, ज्ञान, कला, कौशल तथा सीप प्राप्त हुने धार्मिक विश्वास। आज देवी सरस्वतीका मन्दिरमा बिहानैदेखि पूजाआजा गर्नेहरूको खोइँचो। आज वसन्त पञ्चमी। वसन्त पञ्चमीसँगै कामदेव र उहाँकी पत्नी रतिको पृथ्वीमा आगमन हुने मान्यता। रति र कामदेवको आगमनसँगै प्रकृतिको वैभव दर्शनीय हुने भएको यस अवसरमा कामदेव र उहाँकी पत्नी रतिको पनि विशेष रूपले पूजा गर्ने चलन। वसन्त पञ्चमीका अवसरमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले उपलब्ध गराएको साइटमा हनुमान ढोका दरबारको नासल चोकमा राष्ट्राध्यक्षले वसन्त श्रवण गर्ने चलन। मिथिलाको प्राचीन राजधानी तथा मधेस प्रदेशको राजधानी समेत रहेको जनकपुर धाममा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढे तापनि पर्यटक गाइडको कमी। जनकपुर धाम र यस वरपर थुप्रै धार्मिक तथा पर्यटन क्षेत्र भए पनि उचित जानकारीको अभावमा पर्यटक जानकी मन्दिरको मात्रै दर्शन गरी फर्कने। जनकपुर धाममा जानकी मन्दिर बाहेक राम मन्दिर, विवाह मण्डप, स्वर्गद्वारी, भूतनाथ मन्दिर, गङ्गा आरती लगायत घुम्ने खालका दर्जनौं मठ मन्दिर तथा रमणीय स्थान रहेको। र डडेलधुरा सदरमुकाम स्थित अमरगढी नगरपालिकाको दुईवटा वडामा सर्वेक्षण। अमरगढी नगरपालिका वडा नम्बर 5 र 7 का 1000 बढी घरहरूमा सर्वेक्षण गर्दा भौगोलिक बनावटले चर्किएका, एक आपसमा टाँसिएका लगायत दृष्टिकोणले भूकम्पीय जोखिममा रहेको घरहरू पाइयो। भूकम्पीय जोखिममा रहेका घरहरू रेट्रोफिटिङ गरिदिएपछि स्थानीय खुसी। अब समाचार विस्तारमा। माघ शुक्ल पक्षको पञ्चमी तिथि, श्री पञ्चमी पर्व आज। वैदिक सनातन धर्मावलम्बीहरूले विशेष रूपले भगवती सरस्वतीको पूजा आराधना तथा व्रत गरेर भव्य रूपमा यो पर्व मनाउने गरिन्छ। भगवती सरस्वतीको आराधना उपासनाले व्यक्तिलाई विद्या, बुद्धि, विवेक, ज्ञान, कला, कौशल तथा सीप प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यस दिन बालबालिकालाई शिक्षा आरम्भ साथै नाक कान छेडिदिने चलन समेत रहेको छ। आज देवी सरस्वतीको मन्दिरमा बिहानैदेखि पूजाआजा गर्नेहरूको घुइँचो लाग्ने गर्दछ। एक रिपोर्ट।
आज माघ शुक्ल पक्षको पञ्चमी तिथि श्री पञ्चमी पर्व। वैदिक सनातन धर्मावलम्बीहरूले विशेष रूपले भगवती सरस्वतीको पूजा आराधना तथा व्रत गरेर भव्य रूपमा यो पर्व मनाउने गर्दछन्। नेपालमा रहेका विभिन्न सांस्कृतिक पर्वमध्ये श्री पञ्चमी पनि एक महत्त्वपूर्ण पर्व हो। श्री पञ्चमीलाई विद्या, श्रम, सिप, कला, कौशल तथा उद्यमशीलताको मौलिक रूप र स्रोतको रूपमा रहनुभएकी भगवती सरस्वतीको प्राकट्य दिवसको रूपमा मानिन्छ। यस दिनमा ऋतु पूजा, विद्या पूजा, श्री लक्ष्मी पूजा, विष्णु पूजा, श्री कृष्ण पूजा, प्रकृति पूजा, हलोको पूजा र विद्याकी देवी सरस्वतीको प्रतिमा बनाई पूजा गरिन्छ। वैदिक सनातन धर्मका विभिन्न देवी देवताहरूमध्ये भगवती सरस्वतीको विशेष स्थान रहेको छ। सरस्वतीको महिमा वेदले पनि सर्वत्र गाएको पाइन्छ। सरस्वती श्रुति अर्थात् वेदभन्दा पनि महान हुनुहुन्छ। सरस्वतीले हाम्रो यश कृतिलाई बढाउनुहुन्छ भने वैदिक ऋचाबाट पनि सरस्वतीको महिमा स्पष्ट हुन्छ। उपनिषद, पुराण, देवी भागवत आदिले पनि भगवती सरस्वतीको विशेष महिमा गान गरेका छन्। यस्तै मार्कण्डेय पुराणमा सत्व गुणमा आश्रित पार्वतीका शरीरबाट प्रकट भएका शुम्भ नामक दैत्यको संहार गर्ने साक्षात् देवी महासरस्वती हुन् भनी वर्णन गरेको पाइन्छ। पुराण शास्त्रहरूमा उल्लेख भएअनुसार सरस्वती देवी ब्रह्माजीको मुखबाट उत्पन्न भएको बताइन्छ। दुध पानी छुट्याउन सक्ने निरीक्षर विवेकको संख्या र वरदान पाएको राजहाँस भगवती सरस्वतीको वाहन हो। सधैँ मन्द मुस्कानमा रहने भगवती सरस्वतीको चार हातहरूमा क्रमशः वीणा, स्फटिकको माला, पुस्तक र अभय मुद्रा रहेका छन्। भगवती सरस्वतीको आराधना उपासनाले व्यक्तिलाई विद्या, बुद्धि, विवेक, ज्ञान, कला, कौशल तथा सिप प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। आज विशेष गरी विद्यालय, कलेज लगायतका शिक्षण संस्था तथा संगीत पाठशाला अनि संगीतसँग सम्बन्धित संघ संस्था आदिले भव्य रूपले भगवतीको पूजा उपासना आदि गरेर शिक्षण सामग्री तथा संगीतसँग सम्बन्धित सामग्रीको पनि विशेष रूपले पूजा आजा गरी प्रसाद वितरण गर्ने तथा सांगीतिक कार्यक्रमहरूको पनि आयोजना गरेर धुमधामसँग मनाउने गरेका छन्। आज देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लाग्ने गरेको छ। विद्यालय नपठाइएका साना बालबालिकालाई आजकै दिनदेखि अक्षरारम्भ गराउने चलन छ। आजको दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने धार्मिक विश्वास छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनहरूले भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागीश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्छन्। विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्नो कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्य यन्त्र आदिलाई सरस्वतीको रूपमा पूजा आराधना गर्छन् भने तान्त्रिकहरू तन्त्र सिद्धिका लागि तारा देवीको रूपमा आराधना गर्छन्। सूर्य उत्तरायणमा लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजका दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। ऋग्वेदमा वाग्देवीको नामले प्रसिद्ध पाउनुभएकी ब्रह्माणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकाले सरस्वती पूजाको ठूलो महत्व छ। गान्धर्व पुराणमा आजको दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने उल्लेख छ। आजको दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेलविवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने विश्वास छ। यस दिन बालबालिकालाई शिक्षारम्भका साथै नाक कान छेडिदिने गरिन्छ। आज उपत्यकाका स्वयम्भू, मैतीदेवी र गौरीधारा स्थित नील सरस्वती, ललितपुरको लेली लगायत अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरमा बिहानदेखि पूजा आजा गर्न भक्तजन खास गरी छात्र छात्राको घुइँचो लाग्ने गरेको छ।
आज वसन्त पञ्चमी। वसन्त पञ्चमीदेखि प्रकृतिको सम्पूर्ण फूल, रुख, घाँस आदिमा फेरि नयाँ जीवन लिएर पालुवा पलाउने गर्दछ। वसन्तलाई ऋतुराज पनि भन्ने गरिन्छ। ऋतुराज वसन्तको आगमनको खुसीमा माघ शुक्ल पञ्चमीमा वसन्त पञ्चमी पर्व मनाइन्छ। आजका दिन कामदेव र उहाँकी पत्नी रतिको विशेष रूपले स्मरण गर्ने चलन छ। मान्यता अनुसार आजको दिन रति र कामदेव पृथ्वीमा आउने विश्वास गरिन्छ, जसका कारण सम्पूर्ण प्रकृतिमा प्रेमको सञ्चार भएर नयाँ नयाँ पालुवा पलाउने विश्वास रहिआएको छ। वसन्त पञ्चमीबाट नै वसन्त ऋतुको आगमन हुने र यस ऋतुमा प्रकृतिको वैभव दर्शनीय हुने गर्दछ। सुकेका बोट बिरुवाहरूमा नयाँ नयाँ पालुवा तथा फूलहरू फुल्ने गर्दछन्, जसले गर्दा प्रकृति अत्यन्तै सुन्दर र मनमोहक हुने गर्दछ। त्यसैले पनि ऋतुहरूमा वसन्तलाई ऋतुराज भन्ने संज्ञा दिएको बताइन्छ। वसन्तका प्रति कामदेव र उहाँकी स्त्री रतिको विशेष स्मरण गर्ने दिन वसन्तको आगमन उत्सव वसन्त राग गाउने पनि चलन रहेको छ। लिच्छवीकालीन गोकर्णको अभिलेखमा शुक्ल पञ्चमीको उल्लेख धार्मिक रूपमा भए पनि लिच्छवी शासकहरूबाट पनि वसन्त उत्सव मनाइन्थ्यो भन्ने प्रमाणित हुन्छ। यस्तै मल्ल राजाहरूबाट पनि श्री पञ्चमीका दिनमा कामदेवको पूजा गरी वसन्त उत्सव मनाइन्थ्यो भन्ने तथ्य अभिलेखहरूबाट प्रमाणित भइसकेको छ। नेपाली संस्कृतिमा ठूलो महत्त्व रहेको यस सरस्वती पूजादेखि नै गुरुङ समाजको प्रसिद्ध धार्मिक नृत्य घाट प्रारम्भ हुन्छ भने बलामी जातिमा यसै दिनमा मात्र परम्परागत विवाह गर्ने चलन छ। त्यस्तै बौद्ध मार्गीहरू आजका दिन पुस्तक दान गर्दछन्। यस दिन कुनै पनि शुभ कार्य गर्न साइत हेर्न पर्दैनन् भन्ने जनविश्वास छ। वसन्त पञ्चमीका अवसरमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले उपलब्ध गराएको साइटमा हनुमानढोका दरबारको नासल चोकमा राष्ट्रिय अध्यक्षले वसन्त श्रावण गर्ने चलन रहेको छ। मिथिलाको प्राचीन राजधानी तथा मधेस प्रदेशको राजधानी समेत रहेको जनकपुर धाममा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढे तापनि पर्यटक गाइडको भने कमी रहेको बताइएको छ।
जनकपुर धाम र यस वरपर थुप्रै धार्मिक तथा पर्यटन क्षेत्र भए पनि उचित जानकारीको अभावमा पर्यटक जानकी मन्दिरको मात्रै दर्शन गरी फर्कने गरेको स्थानीयको भनाइ छ। जनकपुर धाममा जानकी मन्दिर बाहेक राम मन्दिर, विवाह मण्डप, स्वर्गद्वारी, भूतनाथ मन्दिर, गङ्गा आरती लगायत घुम्ने खालका दर्जनौं मठ मन्दिर तथा रमणीय स्थलहरू रहेका छन्। पर्यटक गाइडको कमीलाई दृष्टिगत गर्दै गाइडको प्रशिक्षण सुरु गर्ने भएको छ। एक रिपोर्ट।
मिथिलाको प्राचीन राजधानी तथा मध्य प्रदेशको राजधानी समेत रहेको जनकपुर धाममा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्दो छ। नेपाल राष्ट्र बैंक जनकपुर धाम शाखाले प्रकाशित गरेको प्रतिवेदनले यसको पुष्टि गरेको हो। पर्यटकको संख्यामा वृद्धि भए पनि यहाँ पर्यटक घुमाउने पर्यटक गाइडको कमी रहेको बताइएको छ। जनकपुर धाम र यस वरपर थुप्रै धार्मिक तथा पर्यटन क्षेत्र भए पनि उचित जानकारीको अभावमा पर्यटक जानकी मन्दिरको मात्र दर्शन गरी फर्कने गरेको स्थानीयको भनाइ छ। जनकपुर धाममा जानकी मन्दिर बाहेक राम मन्दिर, विवाह मण्डप, स्वर्गद्वारी, भूतनाथ मन्दिर, गंगा आरती लगायत घुम्ने खालका दर्जनौं मठ मन्दिर तथा रमणीय स्थान छन्। तर ती स्थानका बारेमा जानकारी उपलब्ध गराउने पर्यटक गाइडको कमी छ। कतिपय पर्यटक अटो रिक्सा चालकको भरमा जनकपुर धामका विभिन्न स्थान घुम्ने गरेको बताइन्छ। तर व्यावसायिक पर्यटक गाइडको अभावमा सम्बन्धित ठाउँबारे विस्तृत जानकारी प्राप्त गर्न पाउँदैनन् र अधुरो जानकारी हासिल गरेर फर्कने गरेका छन्। जनकपुर धाममा 2 दर्जन भन्दा बढी टुर्स एन्ड ट्राभल्स कम्पनीहरू छन्। त्यसमध्ये केहीले मात्र पर्यटक गाइडको सेवा उपलब्ध गराउँदै आएका छन्। सीमित पर्यटक गाइड हुँदा अनुसन्धान तथा घुम्न आउने बाह्य पर्यटकलाई यहाँको वस्तुस्थितिबारे बुझाउन समस्या पर्ने गरेको बताइएको छ। पर्यटक गाइडको कमीलाई दृष्टिगत गर्दै नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान बर्दिवास महोत्तरीले पर्यटक गाइडको प्रशिक्षण सुरु गर्ने भएको छ। जनकपुर धाम लगायत मध्य प्रदेशका ऐतिहासिक स्थान तथा पर्यटन क्षेत्रका बारेमा सही सूचना उपलब्ध गराउने उद्देश्यले पर्यटक गाइडको प्रशिक्षण सुरु गर्न लागि बताइएको छ। जनकपुरमा बढीजसो भारतीय पर्यटक आउने र उहाँहरूसँग भाषाको खासै समस्या नभए पनि बाहिरी मुलुकबाट आउने पर्यटकलाई भाषाको समस्या हुने गरेको छ। पश्चिमा देशबाट आउने पर्यटकहरूलाई उहाँहरूकै भाषामा बुझाउन पर्यटक गाइड उत्पादन गर्न सके मध्य प्रदेशको पर्यटन क्षेत्रमा उल्लेखनीय विकास हुने विश्वास लिइएको छ। नेपाल होटल तथा पर्यटन व्यवसाय महासंघ मध्य प्रदेशका अध्यक्ष हिरा गौतमले मध्य प्रदेशमा जनकपुर धामका ऐतिहासिक सम्पदा बाहेक पनि सम्भावित पर्यटकीय स्थानको पहिचान गरी पर्यटन प्रवर्धनमा जुटेको बताउनु भएको छ। यसका लागि पर्यटक गाइडको महत्त्वपूर्ण भूमिका हुने हुँदा पर्यटक गाइड उत्पादनमा जोड रहेको उहाँको भनाइ छ।
डडेलधुरा सदरमुकाम स्थित अमरगढी नगरपालिकाको दुईवटा वडामा गरिएको सर्वेक्षण अनुसार नगरपालिका भित्रको 35% घरहरू जोखिममा रहेको पाइएको छ। अमरगढी नगरपालिका वडा नम्बर 5 र 7 का 1000 बढी घरहरूमा सर्वेक्षण गर्दा भौगोलिक बनावटले चर्किएका, एक आपसमा टाँसिएका लगायत दृष्टिकोणले भूकम्पीय जोखिममा रहेको पाइएको छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरामा भूकम्पीय जोखिममा रहेका घरहरूको सर्वेक्षण गरिएको छ। सर्वेक्षणबाट जिल्लाको अमरगढी नगरपालिका भित्रको मात्र 35% घरहरू जोखिममा रहेको पाइएको छ। अमरगढी नगरपालिका वडा नम्बर 5 र 7 का 2 वडामा सञ्चालित सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाको प्राविधिक टोलीले गरेको सर्वेक्षणमा उच्च जोखिम देखिएपछि प्रबलीकरण अर्थात् रेट्रोफिटिङ गरिएको छ। भूकम्पीय जोखिममा रहेका घरहरू सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाले रेट्रोफिटिङ गरिदिएपछि स्थानीय खुसी भएका छन्।
पहिला कस्तो थियो सर, भूकम्पले सर परेको थियो, अहिले पक्को भइरहेको छ। फोड्नदेखि त मलाई त यहाँ त कोठो काम सकेको थिएन। अब बनायो घर फोड्नु लाग्यो, झन् के राम्रो हुने हो, झन् भत्काउने भन्ने भइरहेको थियो क्या मलाई। अहिले त अब राम्रो लागेको छ सर, अहिले त धेरै राम्रो लागेको छ। उहाँबाट सर आया, कहाँ कहाँबाट आयो नचिनेका नजानेका होइन। अब यहाँ वडा अध्यक्ष राखे, अलिकति चोट लागेको थियो। त्यो आज उति दिनदेखि आज पनि रातिमा मलाई यस्तै भइरहेको छ। भूकम्प आएको छ आयो जस्तो लाग्यो हेरिन्छ क्या, चोट लागेको थियो, मुलाई मात्र लागेको थियो। बाहिर निस्कौँ निस्कौँ भन्ने बेला घरमा चिरा यताउता चिरा परेको थियो, बहुत चिरा परेको थियो, बहुत चिरा परेको छ सर। त्यतिको अरू आयो भने भत्किजाने घर पनि बलियो बनाइदिएको छ। आफ्नो हेर्दाखेरि पनि यहाँ यस्तो हुने रहेछ, यस्तरी बनाउने रहेछन्, यसले बलियो हुने रहेछ, खुसी छ, धेरै खुसी। नगरपालिकाका सर तम सबलाई नमस्कार, धेरै धेरै धन्यवाद छ मलाई।
सर्वेक्षणमा अधिकांश भौतिक संरचनाहरू नक्सा पास नगरी मापदण्ड विपरीत बनाइएको समेत पाइएको छ। घरहरू पुरानो भएका तथा माटो र गाहेले बनेका कारण अधिकांश घरहरू भूकम्पीय जोखिममा रहेको बताइएको छ। भूकम्प लगायत प्राकृतिक विपदको जोखिम कम गर्न भूकम्प प्रतिरोधी घर बनाउनुको साथै रेट्रोफिटिङ गरिएका घरहरूको आयु वर्षौंसम्म हुने रेट्रोफिटिङ सहयोगीको भनाइ छ।
यो ढुङ्गा माटोको प्रविधिबाट बनेको घर छ होइन। ढुङ्गा माटोको आयु भनेको राम्रोसँग सबै मापदण्डहरू पुरा गरेर बनेको छ भने हामीले वर्षौँसम्म ढुङ्गा माटोको घरहरू यथास्थितिमा भएको पनि देख्छौँ। अब यो घरमा चाहिँ कस्तो भने ढुङ्गा माटोले बने तापनि यसमा चाहिँ अलिकति प्रविधिको कमी भनौँ न, ढुङ्गा माटोको मापदण्डहरू चाहिँ पुरा भएको तर भूकम्प प्रतिरोधात्मक तत्त्वहरू चाहिँ नभएको हिसाबले गर्दाखेरि यसमा चाहिँ प्रबलीकरण विधिद्वारा चाहिँ हामीले भूकम्प प्रतिरोधी पट्टीहरू चाहिँ यसमा लगाएका छौँ। अब यसरी प्रबलीकरण गरिसकेपछि यसको आयु चाहिँ नि वर्षौँसम्म रहन्छ अथवा केही भूकम्पहरू आयो भने पनि त्यसमा केही चिराहरू पऱ्यो भने पनि त्यसलाई फेरि सामान्य मर्मत गरेर चाहिँ यसलाई फेरि कन्टिन्यू हामी यसमा बसिरहन सक्छौँ, बसोबासयोग्य नै रहन्छ। यो हाम्रो यो प्रविधि भनेको चाहिँ जस्ता तार जालीको प्रविधिमा आधारित छ, जसमा चाहिँ हामीले तेर्सा बन्धन तथा ठाडा बन्धनहरू र तेर्सा र ठाडा तारहरूको प्रयोग गरेर चाहिँ घरलाई सबलीकरण गरेर यसलाई मजबुत बनाउने काम गर्छौँ। यो प्रविधिमा अहिलेसम्म 54वटा घरहरू परियोजनाको तर्फबाट र अन्य चाहिँ गाउँपालिका र घरमुलीहरू आफैले पनि गर्नुभएको र यसमा चाहिँ यो हामीले यो डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 7 र 5 मा गरेर अहिले 4वटा घर चाहिँ यहाँ पनि हामीले एउटा नमुना घर डेमोन्स्ट्रेसनको लागि चाहिँ जसबाट चाहिँ यहाँनिर 40 जना दक्ष जनशक्तिहरू उत्पादन गर्ने र यो घरहरू यहाँ डेमोन्स्ट्रेसन बनाइसकेपछि चाहिँ समुदायमा भएको अन्य मानिसहरूले पनि यो प्रविधिबारे बुझ्नुहुन्छ, उहाँहरूले जान्नुहुन्छ, यो भूकम्प प्रतिरोधात्मक छ भन्ने कुराहरूको ज्ञान बोध भइसकेपछि चाहिँ उहाँहरूले आफ्नो घरहरू पनि यसै गरी प्रबलीकरण गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ।
सुदूरपश्चिम प्रदेश अन्तर्गतका पहाडी जिल्ला मध्ये पहिलो पटक प्रबलीकरण कार्य अमरगढी नगरपालिकाबाट सुरुवात गरिएको हो। पहिलो पटक सञ्चालन गरिएको परियोजनाका लागि स्थानीय युवाहरूलाई रेट्रोफिटिङ सम्बन्धी 16 दिने प्राविधिक तालिम समेत दिइएको छ। परियोजना अन्तर्गत अहिले वडा नम्बर 5 र 7 का मान्छे बस्दै आएका जोखिममा रहेका परम्परागत पुरानो माटो र गाहेले बनेका घरहरूको रेट्रोफिटिङ गरिएको हो।
हामीले युएनडिपीसँगको प्राविधिक सहयोगमा सहरी विपद तथा भूकम्पीय पूर्वतयारी परियोजना सञ्चालन गरिरहेका छौँ। उक्त परियोजना अन्तर्गत हामीले चाहिँ अमरगढी नगरपालिकाका वडा नम्बर 5 र 7 मा 4वटा घरलाई चाहिँ प्रबलीकरण गर्ने, रेट्रोफिटिङ गर्ने हाम्रो कार्यक्रम रहेको छ। सोही कार्यक्रम अन्तर्गत हामीले नगरपालिका त्यसै गरी वडा कार्यालयहरूसँग समन्वय गरेर यो क्षेत्रमा भएका जोखिमयुक्त घरहरू, जुन घरहरू परम्परागत रूपमा बनेका छन्, ढुङ्गा र गारोले बनेका छन्, जुन घरमा मान्छेको बसोबास भएको छ र अलिकति प्रबलीकरण गर्नुपर्ने आवश्यकता देखिएका घरहरूलाई छनौट गरेर यो प्रविधि मार्फत हामीले प्रबलीकरण गरिरहेका छौँ। र यसमा दुई पक्ष छ। एउटा कस्तो छ भने घरलाई पनि प्रबलीकरण गर्ने र यो घरलाई एउटा तालिम सञ्चालन गर्ने स्थलको रूपमा पनि यसलाई बनाएर हामीले यही ठाउँका स्थानीय 10 जना व्यक्तिहरूलाई प्रत्येक घरमा प्रबलीकरणको तालिम दिँदै, सिक्दै र सिकाउँदै गर्ने गरी हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
परियोजनाले प्राकृतिक विपत्तिबाट हुने जोखिम कम गर्न टोल बस्तीका स्थानीयलाई सचेत गराइरहेको छ। पहिरो, आगलागी र भूकम्पीय जोखिमबाट हुने क्षति कम गर्न नगरपालिका जिल्लामा रहेका विभिन्न संघ संस्था, स्थानीय साझेदारहरू लगायतसँग सहमति गरेर जाने जनप्रतिनिधिको भनाइ छ।
अमरगढी नगरपालिका अन्तर्गत सुपर योजनाले चाहिँ यो विपद व्यवस्थापनको रेट्रोफिटिङ कार्यक्रम चाहिँ सञ्चालन गर्ने गरेको र नगरपालिकाभित्र वडा नम्बर 5 र 7लाई छनौट गरेको थियो। हामीले सुपर परियोजनासँग सहकार्य गरेर हामीले पनि वडा नम्बर 7ले पनि यसमा पूर्ण रूपमा सहयोग गरेको छ र यसको छानाका लागि हामीले केही मात्रामा लगानी गरेका छौँ र आगामी दिनमा हाम्रो यस एरियामा चाहिँ अब भूकम्पबाट पूर्ण रूपमा जोखिम क्षेत्र भएको हुनाले अब कस्तो छ भने पूर्ण रूपमा क्षति हुन गइरहेका घरहरूलाई बचाउनका लागि उहाँ घरबेटीहरूसँग हामीले चाहिँ कस्तो किसिमको उनीहरूको अवस्था छ त्यो अनुसारले नै वडाले पनि केही कार्यक्रमहरू सञ्चालन गर्ने र पहिलो कुरा त हामीले त्यो घरहरूलाई मर्मत गर्नुभन्दा पहिला एउटा यो सम्बन्धी, यो कार्यक्रम सम्बन्धी पनि जनचेतनामूलक एउटा कार्यक्रम सञ्चालन गर्नेतर्फ हामी मनस्थिति बनाइरहेका छौँ। त्यस्ता घरहरू कतिवटा छन्, तिनीहरूको सबै एउटा तथ्याङ्क निकाल्ने र त्यसपछि चाहिँ त्यो तथ्याङ्कबाट पनि यहाँका गरिब र दलित पिछडिएका वर्गहरूसँग कुन किसिमको हामी सहयोग गर्न सक्छौँ, त्यो तरिकाले हामी यो कार्यक्रमलाई अगाडि बढाउने हाम्रो उद्देश्यसहित हामीले एउटा योजना बनाउने प्रक्रियामा लागेका।
जिल्लामा हालसम्म घरहरूको सर्वेक्षणसँगै पहिरो र आगलागी हुने क्षेत्र र जोखिमयुक्त क्षेत्रको नक्साङ्कन गरेको छ। प्राकृतिक विपत्तिबाट हुने क्षतिमा कमी ल्याउन सरोकारवाला सबै निकायको ध्यान जान जरुरी छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल चैरीको रिपोर्ट।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज माघ शुक्ल पक्षको पञ्चमी तिथि श्री पञ्चमी पर्व। वैदिक सनातन धर्मावलम्बीहरूले विशेष रूपले भगवती सरस्वतीको पूजा आराधना तथा व्रत गरेर भव्य रूपमा मनाउने प्रचलन। भगवती सरस्वतीको आराधना उपासनाले व्यक्तिलाई विद्या, बुद्धि, विवेक, ज्ञान, कला, कौशल तथा सिप प्राप्त हुने धार्मिक विश्वास। आज देवी सरस्वतीका मन्दिरमा बिहानैदेखि पूजाआजा गर्नेहरूको खोइँचो। आज वसन्त पञ्चमी। वसन्त पञ्चमीसँगै कामदेव र उहाँकी पत्नी रतिको पृथ्वीमा आगमन हुने मान्यता। रति र कामदेवको आगमनसँगै प्रकृतिको वैभव दर्शनीय हुने भएको यस अवसरमा कामदेव र उहाँकी पत्नी रतिको पनि विशेष रूपले पूजा गर्ने चलन। वसन्त पञ्चमीका अवसरमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले उपलब्ध गराएको साइटमा हनुमानढोका दरबारको नासल चोकमा राष्ट्राध्यक्षले वसन्त श्रवण गर्ने चलन। मिथिलाको प्राचीन राजधानी तथा मधेस प्रदेशको राजधानी समेत रहेको जनकपुर धाममा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढे तापनि पर्यटक गाइडको कमी। जनकपुर धाम र यस वरपर थुप्रै धार्मिक तथा पर्यटन क्षेत्र भए पनि उचित जानकारीको अभावमा पर्यटक जानकी मन्दिरको मात्रै दर्शन गरी फर्कने। जनकपुर धाममा जानकी मन्दिर बाहेक राम मन्दिर, विवाह मण्डप, स्वर्गद्वारी, भूतनाथ मन्दिर, गङ्गा आरती लगायत घुम्ने खालका दर्जनौं मठ मन्दिर तथा रमणीय स्थान रहेको। र डडेलधुरा सदरमुकाम स्थित अमरगढी नगरपालिकाको दुईवटा वडामा सर्वेक्षण। अमरगढी नगरपालिका वडा नम्बर 5 र 7 का 1000 बढी घरहरूमा सर्वेक्षण गर्दा भौगोलिक बनावटले चर्किएका, एक आपसमा टाँसिएका लगायत दृष्टिकोणले भूकम्पीय जोखिममा रहेको घरहरू पाइयो। भूकम्पीय जोखिममा रहेका घरहरू रेट्रोफिटिङ गरिदिएपछि स्थानीय खुसी। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।